जेठ 15मा 2083-84 को बजेट आउँदैछ। प्रत्येक वर्ष झैँ यो वर्ष पनि बजेट आउनु कुनै नयाँ कुरा भने होइन, तर अघिल्लो वर्षहरूभन्दा यो वर्ष भने जनताको आशा त्यतिकै खेर जाँदैन भन्नेमा जनता ढुक्क छन्। कस्तो र कति बजेट आउला भन्नेमा भने निकै उत्सुक देखिन्छन्। एक रिपोर्ट।
प्रत्येक वर्ष ज्येष्ठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाइन्छ। यही दिन नेपालमा गणतन्त्र दिवस मनाइरहँदा नेपालको आर्थिक वर्षको आय व्यय पनि अर्थमन्त्रीद्वारा प्रस्तुत गरिन्छ। यही वैशाख 28 गते वर्तमान सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ र ज्येष्ठ 15मा हुने बजेटको तयारी गरिरहेको छ। यस वर्षको बजेट कस्तो खालको र कति आउँदैछ भन्ने कुरा त अर्थ मन्त्रालयलाई मात्र लेखाजोखा होला, तर जनता भने अघिल्लो वर्षहरूभन्दा अलि बढी आशावादी छन्। अर्थमन्त्रीले देशको आर्थिक नीति, विकास र देशलाई उन्नतिको बाटोमा लैजाने आधारहरू बजेट मार्फत प्रस्तुत गर्छन्। नेपाल सरकारले ल्याउने बजेटमा देश विकासका आधारहरू प्रस्तुत हुनेछन् भन्ने आशा नेपाली जनताले राखेका छन्।
उत्पादनमुखी हुनु पर्यो। अब उत्पादन भन्ने बित्तिकै कृषिमा जोडिने भयो। कृषिमा अहिलेको हाम्रो चाहिँ कस्तो भने कृषिमा जोड्नलाई पहिले त के भयो भने राज्यले अनुदान नदिकन कृषि उत्पादन नहुने भयो र छिमेकी देशबाट आउने सामानहरू पनि कम्पिटिसन गर्न सकिने र त्यो कृषिमा आधारित हुनलाई बजेटमा चाहिँ के भने अनुदान छुट्याइदिनु पर्यो।
उत्पादनमा आधारित भएर अथवा सामूहिक सहकारीमा हुने कृषि उत्पादनहरूलाई चाहिँ बढी फोकस गरेर हामीले लगानी गरियो। त्यस्ता खालका बजेट कार्यक्रमहरू ल्याउन सकियो भनेदेखि चाहिँ त्यहाँको स्थानीय युवाहरूलाई पनि रोजगार मिल्ने, सँगसँगै स्थानीय आफ्नो पालिकाको आम्दानीमा पनि त्यसले टेवा पुर्याउने काम गर्छ जस्तो लाग्छ।
जनताले मुख्य गरेर राहत, रोजगारी र विकासको अपेक्षा गरेका छन्। अहिले नेपालको आर्थिक अवस्था, महँगी र बेरोजगारीका कारण प्रत्यक्ष असर पार्ने खालको बजेट जनताले चाहन्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, महँगी नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, विकासका पूर्वाधार, वैदेशिक रोजगारीमा निर्भरता घटाउने जस्ता कुराहरूलाई विशेष प्राथमिकता दिनुपर्ने जनताहरूको आवश्यकता हो। रोजगारमुखी, पारदर्शी र उत्पादनमुखी भएमा मात्र नेपाली जनताको हितमा रहने उनीहरू बताउँछन्।
ग्रामीण र सहरी क्षेत्रको जुन मूल्यमा आउने जुन भिन्नता हो, मूल्य भएको जुन अब फरक हो, त्यसलाई चाहिँ साँघुर्याउनेतिर बजेट गयो भने त्यसले के गर्छ त भने अलिकति त सरकारको अहिलेको जुन नीति छ, अब स्थानीय अर्थतन्त्रलाई चाहिँ प्रवर्धन गर्ने, बढाउने, रोजगारी सृजना गर्ने भन्ने कुरा छ, त्यसलाई अलिकति मद्दत पुग्ला जस्तो लाग्छ।
नीति तथा कार्यक्रम पढिराख्दाखेरि ज्यादा प्रशासनिक खर्चमा नै हामीले देख्छौँ र अब कतिपय कुराहरू त खालि देशलाई चाहिँ ऋण बोकाउने कामहरू मात्रै भइरहेको हो कि अवस्था त्यो पनि देखिरहेको छ। त्यसले आज अपेक्षा गरेको भनेको जो भुइँ मान्छेहरू छन्, जसको भूमि छैन, जो भूमिहीन छन्, जो चाहिँ आफ्नो घर नभएर घरविहीन भएर बसेका जुन जनता छन्, त्यति मात्रै नभएर आम जनताहरूको भनाइ चाहिँ कम्तीमा हाम्रो आवश्यक अधिकारहरूलाई चाहिँ स्थापित हुने खालको चाहिँ कार्यक्रम होस् भन्ने चाहिँ सोचेका थिए।
नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयलाई निरन्तरता दिएर नेपालको दिगो विकासमा समर्पित हुने खालको बजेट प्रस्तुत गर्नु सरकारको दायित्व हो। नेपाल सरकारले ल्याउने बजेटमा देश विकासका आधारहरू प्रस्तुत हुनेछन् भन्ने नेपाली जनताले आशा राखेका छन्। जनताको मौलिक मान्यता र जनतालाई राहत दिने खालको बजेट आजको नेपाली जनताको चाहना हो। वर्तमान सरकार जनताको चाहना पूरा गर्न सक्छ या सक्दैन भन्ने समयले पक्कै पनि बताउनेछ। जनताको मौलिक मान्यता र जनतालाई राहत दिने खालको बजेट आजको नेपाली जनताको चाहना हो। वर्तमान सरकारले जनताको चाहना पूरा गर्न सक्छ वा सक्दैन त्यो भने समयले पक्कै पनि बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ दीपा नेउपाने।